हजुर बाबा।
म गर्दैछौ होइन?
गर्दैछु बाबा।
ल, आएन भने सोध है छोरी।
हस्।
खोइ छोड्नु है, अलिबाट जानु।
के साह्रो राम्री मान्छे हौ, छ्या।
जतिखेर नि फोन हेरेको छ, जतिखेर नि फोन हेरेको छ। तपाईँ विदेश जानु है, नत्र म जान्छु।
छोरी मान्छे कहाँ विदेश जान्छौ?
ए, छोरी मान्छे कति गएर कति कमाएको छ।
हो र?
तपाईँ जस्तो लन्ठ्याङ त छैन नि त।
हे तेरिका, अनि मैले यताउति गरेर गरिरहेको छु त हौ, कति विदेश।
यताउति गरेकोले पुग्छ यहाँ?
जति बेला पनि विदेश नपठाउनु हो, तिमीलाई छोडेर जानु मन छैन क्या मलाई।
छोडेर जान मन छैन भनेर हुन्छ?
हेत्तेरिका, जति बेला पनि यो मान्छेले खालि विदेश विदेश भनेर वाक्कै लगाइसक्यो यार। यहीँ गर्दा पनि भइरहेको छ त, जति बेला पनि कति विदेश पठाउँछ यो मान्छेले।
यो गर भन्दा नि होइन, त्यो गर भन्दा नि होइन। जिना,
हजुर मम्मी।
होमवर्क गरिसक्यौ?
गरिसक्न आँटेँ मम्मी।
ल छिटो गर, स्कुल जानु ढिलो भइसक्यो।
हस्।
ओके।
जिना, ए जिना।
हजुर बाबा।
बिस्तारै खेल्ने ल।
छ।
होइन, तपाईँ नजाने हो विदेश? जानुहुन्न भने म जान्छु।
हेत्तेरिका, यो मान्छे कति विदेश विदेश भन्छ यार। ल, तिमीलाई मैले भनेको कुरा कहिले लाग्दैन क्या। ल, तिमीलाई विदेश पठाउने मसँग पैसा पनि छैन, तिम्रो पासपोर्ट बनाउने पैसा पनि छैन, जसुकै गर।
तपाईँ हुन्छ मात्रै भन्नु न, म बाबालाई पैसा मागिहाल्छु नि।
ए लु, जसुकै गर है तिमी। तिमीले मैले भनेको कुरा कहिले मान्छौ? लु, जहाँसुकै जाऊ क्या तिमी।
मामु, तपाईँ विदेश नजानु न हौ, म स्कुल कसले पुऱ्याउँछ?
तिम्रै फ्युचरको लागि त हो नि विदेश जाने। म धेरै गुडिया ल्याइदिन्छु, राम्रो राम्रो लुगा ल्याइदिन्छु। म विदेश गएपछि बाबाले स्कुल पुर्याउँछ। हस्, हेर पसिनै पसिना भएको ज्ञानी भएर खेल्ने ल।
हुन्छ मम्मी।
कहाँ हो केटा? ल, म घरमै छु कि। ल, म रेडी भइसकेँ। ल ल, त्यतै एउटा काममा जाउँ न। ल ल ल ल ल, ओके।
तपाईँ यतैदेखि काममा जानुहुने होला, म नानीलाई स्कुल पुर्याउँदै उता उतै बाबा मम्मीकोमा निस्केर आउँछु है।
बाई बाबा।
बाई।
ए, आइस? भाग्यमानी। लु हिँड भित्र। ए हजुर, छोरी आएछ है।
आइस छोरी, ल भाग्यमानी।
ए, किन लिएर आएको? अनि नानी लिएर आइनस् त?
नानी स्कुल गएको छ, त्यही भएर म एक्लै आएको।
ल, एकछिन बाउ छोरी गफ गर्दै गर है त। म यो स्याउ धोएर ल्याउँछु।
बाबा, म एकचोटि विदेश जान आँटेको, 70,000 जस्तो पैसा मिलाइदिनु न।
के भन्छ यो? पर्दैन। यति सानी छोरीलाई छोडेर के गर्न जान्छस् विदेशमा?
होइन कि बाबा, एकचोटि चाहिँ जान्छु। तपाईँको ज्वाइँको कमाइले मात्र पुगेन, छोरीको फ्युचर पनि त हेर्नु पर्यो।
बरु ज्वाइँलाई पठा, तँ जानु पर्दैन।
तपाईँको ज्वाइँलाई मैले कति भनेको, मान्दै मान्दैन त, त्यही भएर म आफै जानु आँटेको। बाबा, 70,000 चाहिँ जसरी पनि मिलाइदिनु।
के भन्दैछ यसले? चुप्प लागेर ज्वाइँको कमाइ खाँदै बस्नु नि।
होइन कि आमा, एकचोटि चाहिँ जाने।
तँ चाहिँ जानु पर्दैन है, मैले भनिदिएको छु।
अनि तँलाई ज्वाइँले जानु दिनुहुन्छ त?
तिम्रो आफ्नै विचार गर भन्नुभएको छ, त्यही भएर त। बाबालाई चाहिँ एकचोटि भनिदिनु न।
ज्वाइँ र तेरो राम्रो सल्लाह भएको छ भने म बुवालाई भनिहेर्छु है त।
हुन्छ।
लु बाबा, ज्वाइँ र यसको सल्लाह भइसकेछ भने पैसा दिइपठाउ न त, साह्रै जिद्दी गर्यो।
तँसँग पैसा छ भने दे, मसँग चाहिँ विदेश जाने पैसा सैसा छैन है।
होइन, मसँग पनि कहाँबाट छ त हो नि, यसले साह्रै ढिट गर्यो, यही सिक्री दिइपठाउँछु नि। लु ल, यही लगेर यसो काम चलाउँदै गर छोरी।
हुन्छ आमा, धन्यवाद। बाबा, म निस्किन्छु ल, नानीको पनि स्कुल छुट्टी हुन आँट्यो, म जान्छु।
ए छोरी, पख त एकैछिन। ला, नानीलाई यो के के किनेर लगिदे। लैजा नि, लैजा लैजा।
ल छोरी, अब नजाऊ भन्दा मानेनौ, गएर फोन गर्नु, बेला बेला फोन गर्दै गर्नु है नानी।
ल छोरी, नजा भन्दा मानिनस्, साह्रै जिद्दी गरिस्, राम्ररी जा है।
मम्मी नजानु न, मम्मी नजानु न।
नानी राम्रो हेर्नु है।
अनि नजाँदा हुँदैन?
अहिले मारिदिन्छु अनि।
मामु नजानु न। मम्मी नजानु न। मम्मी, मम्मी, मम्मी नजानु न।
राम्ररी बस ल बाबासँग, म पछि आउँदाखेरि ठुलो गुडिया ल्याइदिन्छु।
मम्मी मलाई गुडिया चाहिँदैन।
राम्रो पढ्नु ल, ल राम्ररी बस ल, राम्ररी पढ्ने, बाबासँग बस्ने हस्।
मम्मी मलाई गुडिया चाहिँदैन, तपाईँ भए पुग्छ। मामु नजानु न।
नानी नानी नरो, अब नरो, मम्मी आउनुहुन्छ, मम्मी छिट्टो गरेर आउनुहुन्छ।
मम्मी।
मम्मी विदेश गएर पैसा धेरै कमाएर नानी छिट्टै गरेर आउनुहुन्छ। नरु नानी, नरु नरु बाबा।
बाबा मम्मीलाई फर्काउनु न। मलाई खेलाउन चाहिँदैन, फर्काइदिनु न मलाई।
कति राम्री हो मेरो छोरी, हैन? बाबालाई त मम्मीलाई जस्तो बाँध्न पनि आउँदैन।
राम्ररी बाँधिदिनु ल बाबा।
ल
यो पनि लगाइदिनु बाबा।
यो कता, यता कि उता? आहा कति राम्रो। ल ल जाउँ,
हुन्छ बाबा।
ल जुत्ता लगाऊ। नानीहरूको झोला पनि कति गरौँ क्या।
दाजु भरे चाहिँ अलिक चाँडो आइदिनुहोस् ल लिनलाई।
ल हुन्छ, बाई बाई नानी।
कसैको घर छ खोला पारी, कसैको घर छ डाँडा पारी, 2 घन्टा लामो हिँड्नु नै पर्ने बोक्दै किताबको भारी। या या आया।
ए कति रे भनेको यार, ल ठिक छ। भाउजू नभएपछि त घरको काम एक्लै काम सबै आफै गर्नु परिरहेछ यार। हेर्छौ, हामीसँग रमाइलो पनि गर्नुपर्छ कहिले कहिले। ए तेरिका कति फेरि भित्र बोलाउँछ हौ। ए जाउँ भनेको।
ल बस।
ओके ओके ठिक छ।
कहाँ हिँडेको यति बेला फेरि? आज छुट्टी छ? अनि कहाँ हिँडेको यति बेला हौ केटाहरू?
अनि घरमा भाउजू नभएपछि त घरको काम त आफै गर्नु परिरहेछ त, के हो केटो?
के गर्नु त हौ, भाउजू नभएपछि यस्तै छ नि, गाह्रो छ नि त नि।
ए छोडिदेऊ के, यसो जाउँ न कहीँ रमाइलो गर्नु।
ए म जान्न, घरमा धेरै काम छ क्या मेरो।
हे अरुण जहिले यस्तै भन्छ क्या, हिँड्न जाउँ, यसो रिफ्रेसमेन्ट हुन्छ, हिँड्जाउँ।
ए भरे नानी लिनु जानुपर्छ क्या उता।
ए नानीलाई उतै उतै बाटोबाट लिँदा भइगयो त नि हौ, यसो रमाइलो हुन्छ।
ए म जान्न, गाह्रो हुन्छ मलाई जान्न।
ए जाउँ न जाउँ के, नानी उतैबाट लिएर आउँला नि।
ए सम्झ न साथी।
होइन म जान्न क्या, म जान्न।
ए खुरुक्क हिँड्न, खुरुक्क हिँड्न साथी।
ए म जान्न।
ए खुरुक्क हिँड्न साथी, खुरुक्क हिँड्जाउँ।
ए
बल्ल बल्ल भेट्यो क्या।
ल ठिकै छ, अब केटाहरूले धेरै ढिट गर्यो। ल ठिक छ, बस्दै गर नि त। ल म लुगा लगाएर आउँछु ल।
ल ल, अलिक छिटो, अलिक छिटो, अलिक छिटो गर ल।
ओके ओके, अलिक छिटो गर्ने है।
ल।
ठिक छ, जाँदा भन्छ।
ए छिटो ने, ढिलो भइसक्यो।
ल ल ल।
ए।
Sit down all. तिमीहरूले हिजोको होमवर्क गर्यौ? ओके, अब हामी हिजो हामीले जनवरी फेब्रुअरी पढेको, फेरि पनि हामी एकचोटि दोहोर्नेछौँ। ओके, जनवरी, February, March, April, May.
Alok Niranjan, Alok Niranjan. अनि घरको मान्छे छैन कि क्या हो?
किन?
एक गिलास ल्याउनु सक्छ, छिटो छिटो।
ए जोगी भएर के को सेन्तेरे? खोइ पैसा।
आम्मामा, दिन्छु त पैसा, के साह्रो।
छौ त आफै सोह्रै।
मगा न।
के खाने हो?
ए मगा न, जे मगाउँछ।
हो दिदी, खै एक बोतल सेन्थेरम ल्याउनु अनि एक प्लेट चटपटे ल्याउनु।
ए कान्छी।
एक बोतल
भइहाल्छ नि।
म पनि छु है।
ए खाँदै जाउँ न, भइहाल्छ नि।
अरू के के लिनु दाजु?
हामी बिस्तारै मगाउँदै गर्छौँ नि ल।
ए हस् हुन्छ।
फर्केर हेर एक फेर मलाई, यी आँखाहरूले तिमीलाई खोज्दछ।
के हो अब?
ठिकै छ हौ दाजु।
अनि बुहारी चाहिँ कहाँ हो?
बुहारी बाहिर दामी छ। फोन आयो। हेलो। ए ल ल ल ल म आइहालेँ ल। ओके ल, ओके ल। ल साथी हो, मेरो छोरीलाई लिनु जानुपर्ने भयो कि, म चाहिँ हिँडेँ ल भाइ। ल ल भोलि भेटौँ ल। ल दाजु, ल है, ल ल ल है, ल ल।
बाबा किन ढिलो आउनु भएको?
सरी छोरी, सरी। ल जाउँ ल। कति कुद्यो नि त छोरी म त।
बाबा बाबा मम्मी कहिले आउनुहुन्छ?
मामु चाँडो आउनुहुन्छ, तिमीलाई धेरै खेलाउन लिएर आउनुहुन्छ ल।
बाबा बाबा मलाई धेरै खेलाउनु चाहिँदैन, थोरै भए पुग्छ, तर मामु छिट्टो आउनु भनिदिनु ल बाबा।
अर्जुन दाई
ए कान्छी, त्यत्तिकै घरमै?
के गर्नुहुँदैछ? अनि एक्लै हुनुहुन्छ?
एक्लै। कहाँ हिँडेको अनि? अनि आउनु त भित्र अन्त।
हस् हुन्छ दाजु।
बस न।
अनि एक्लै हुनुहुन्छ?
एक्लै।
अनि नानी छैन त?
स्कुल गएको छ हौ नानी त।
अनि कहिले कहिले त्यसो कान्छीलाई बोलाउँदा हुन्छ नि।
मलाई त कस्तो ढल्किनु पो मन पर्यो।
अनि ढल्किनुहोस् न त।
हो ल।
अर्जुन,
कहाँ हिँडेको अनि?
ए त्यतिकै नि तिम्रोमा आएको नि, तिमी चाहिँ ढल्किरहेको रहेछौ।
अगाडि भित्र।
मस्तसँगले जाने हो है। केटो त मस्त सुतिरहेछ त, के हो तेरे?
ओ ल
ए तेरिके
ल बस। कस्तो दामी सपना देखिरहेको थिएँ केटाहरू यार।
ए तेरिके नि कहाँ दिउँसै ढल्केको हो अनि?
त्यही त,
जाऊ हौ, फ्रेस त हुन्छ।
कहाँ जाने कहाँ?
त्यही त हो नि हाम्रो अड्डामा
ए ए त्यहाँ।
कस्तो रमाइलो भएको थियो
अनि जानु परेन त, एक्लै ढल्केर यहाँ सपना देखेर हुन्छ। त्यहाँ गयो भने कति मजाले फ्रेस हुन्छ। ए साथी,
हिजो, कति रमाइलो भएको थियो।
ल केटा हो, जाने नै हो भने चाहिँ आज मेरो तर्फबाट हुन्छ।
ओके
ल ल केटा हो, म लुगा लाएर आउँछु।
ओके ल।
सम्भाएर जानु पर्यो नि त होइन।
अनि
ओके ल। ल है सबैजना, ल मेरो तर्फबाट है।
म पनि एउटा बियर खान्छु, बियर।
ल ल ल बाबुजीलाई पनि बियर लिनु।
आज बुवाले छप्पन पैसा पठाएछ नि।
ल कान्छी, आज दाजुहरूले जे जे खान्छ दिने म भयो। ल
बुवाले पैसा
ल ल बियर दिनु ल। ल।
रमाइलो हुने भयो होइन त? त्यही त हो। ओके यार, ओके।
कोलाहल छ सहर तर सुन्ने छ यो मन, मानिसको भिडमा तिमीलाई खोज्छ यी नयन। कोलाहल छ सहर तर सुन्ने छ यो मन, मानिसको भिडमा तिमीलाई खोज्छ यी नयन।
धेरै नजिक नआउनु हौ कान्छी यार, कस्तो कस्तो हुन्छ हौ।
दाइबाट तपाईँको फोन आइरहेछ।
हाँ?
फोन।
फोन?
हजुर।
हेलो, हँ? के भयो अरे? हो र? ल ल म आइहालेँ ल। ओके म आइहालेँ। ओके।
अरे यो मान्छे त यहीँ रहेछ त, लिनु पनि आउनु छैन है। ब्याग निकाल्नु ल। आमाले फोन गर्नु।
होइन, कसको फोन रहेछ हौ? ए छोरीको पो रहेछ त। ए छोरी घर आइपुग्यौ?
म आइपुगेको।
ल ल, म पनि यता बारीमा यताउति गर्दैछु, आउँदैछु म। बाबालाई पनि लिएर आउँछु है त।
यहीँ हुनुहुने?
म बाबालाई लिएर आउँछु है त।
हस्।
बाबा, घरमा छोरी आइपुगेछ, जाउँ न एकछिन।
चिन्ता नगर अर्जुन, भाउजू पनि आइपुग्नु।
जिना खोइ? यो मान्छे किन झोक्राएर बस्छ? जिना छोरी कहाँ छौ तिमी? नानी खोइ भनेको? आज शनिबार हो त, स्कुल पनि छुट्टी हुनुपर्ने। सुन्नु भएन? खोइ छोरी भनेको के? यो मान्छे त रुन पो थाल्यो त। जिना खोइ? होइन, सुन्नु भएन? छोरी चाहिँ खोइ?
आज जे खानुहुन्छ नि मेरो तर्फबाट है।
होमवर्क ल्यायौ? ल्याएँ। अनि राम्रो गर ल। हस्।
आज बुवाले छप्पो पैसा पठाएछ नि।
हजुर मम्मी। हस् मम्मी, मेरो मम्मी आउनुभयो, अब तिम्रो पापा आउनु लाग्नुभयो होला, म जान्छु है।
अनि बाबुजी, तपाईँ चाहिँ के खानुहुन्छ?
म पनि एउटा बियर खान्छु, बियर।
ल ल ल, बाबुजीलाई पनि बियर ल्याइदिनुहोस् ल। ल कान्छी, आज दाजुहरूले जे जे खान्छ दिने म भयो। ल ल ल, बियर दिनु ल।
जिना बसिरहेछौ?
हजुर।
ल बस्दै गर ल, बाबा आउँदै हुनुहुन्छ ल, बाबा आउनु भएपछि सँगै जाने ल, आफू एक्लै नजाने नि।
मामु, तपाईँ विदेश नजानु न, म स्कुल कसले पुऱ्याउँछ?
तिम्रै फ्युचरको लागि त हो नि विदेश जाने।
के भयो रे? हो र? ल ल, म आइहालेँ ल। ओके, म आइहालेँ। ओके साथी हो, म एकछिन गएँ ल, म एकछिन गएँ ल। छोरी, छोरी, के भयो मेरो छोरीलाई? के भयो मेरो छोरीलाई? मलाई मेरो माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ, माफ गरिदेऊ। मेरो गल्तीले यस्तो भयो छोरी, मलाई माफ गरिदेऊ, मलाई मेरो माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ छोरी, माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ, मलाई माफ।
मम्मी, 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 बाबा, मम्मीलाई बोलाउनु न।
छोरी, छोरी, छोरी,
Mummy, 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 mummy.
मलाई माफ गरिदेऊ मेरो छोरी,
नानीलाई के भयो नि?
छोरी। गङ्गा, मेरो छोरीले हामीलाई छोडेर गयो गङ्गा। मैले ल जाउँ गङ्गा, होइन म तिमीलाई मेरो हाम्रो छोरीकोमा पुऱ्याइदिन्छु ल, होइन ल, होइन ल, उठ उठ, जाउँ, म तिमीलाई हाम्रो गङ्गा पुऱ्याइदिन्छु ल। ल प्लिज।
मम्मी, मलाई गुडिया चाहिँदैन, तपाईँ भए पुग्छ। मम्मी, मम्मी, नजानु न।
हे भगवान, मेरो कस्तो भाग्य। मैले तिम्रो लागि कति धेरै दुःख गरेको थिएँ, तिमीले मलाई किन छोडेर गयो?
बाबा, मम्मीलाई फर्काउनु न।
मलाई माफ गरिदेऊ मेरो छोरी।
छिट्टो आउनु भनिदिनु ल बाबा।
अरे अर्जुन, यो त यहाँ पो रहेछ त, यहीँ बसिरहेको रहेछ। हो अर्जुन, गुड, बसिरहेको रहेछ यार टेन्सन लिएर। यो संसारमा आएपछि एक दिन संसार छोडेर जानुपर्छ, पालै पिलो त हो एक दिन एक दिन। त्यसकारण टेन्सन नलेऊ, हिँड घर, let's go, हिँड हिँड। राइट।
हाम्रो समाजमा धेरैजना बाध्यतावश विदेशिनु परेको छ। कैयौँ घर परिवार वैदेशिक रोजगारबाट चलेको छ भने कैयौँ घर परिवार वैदेशिक रोजगारकै कारण धेरै दुःखमा पनि परेको छ। हाम्रो समाजमा कैयौँ गङ्गाहरू, कैयौँ अर्जुनहरू र कैयौँ जिनाहरू छन्।
बाबु सानो छ, त्यसलाई छोडेर जान धेरै पीडा भइरहेछ।
थाहा छ बाबुलाई जाँदैछ भनेर?
मम्मी कहिले आउनुहुन्छ, भोलि आउनुहुन्छ भन्छ, तर उसलाई थाहा छैन भोलि आउँछु कि कहिले आउँछु भनेर।
अब कहिलेसम्म हाम्रो देश र समाज यो अवस्थासँग लड्नुपर्ने हो?
नेपालको स्थिति यस्तै छ, 10 बजी खुल्नुपर्ने अफिस 4 बजी खुल्छ।
कहिले हाम्रो आफ्नै देशमा स्वरोजगारीको राम्रो सुव्यवस्था हुन्छ?
बस्नको लागि त सबै रोजगार खुलाउने हो, राम्रो व्यवस्थित सरकारले गर्ने हो भने त किन जानु पर्थ्यो र?
कहिले हाम्रो देशमा आफ्नै परिवारसँग बसेर काम गर्ने अवसर मिल्छ? यो प्रश्न हरेकको मन मस्तिष्कमा छ। जहिलेसम्म बाध्यतावश वैदेशिक रोजगारमा जान हाम्रो परिवार समाज बाध्य हुन्छ, तबसम्म हाम्रो परिवार र समाजमा यस्ता घटनाहरूको सामना गर्न पनि तयार रहनुपर्ने हुन्छ। कैयौँ नेपालीहरू वैदेशिक रोजगारमा गई विदेशमै आफ्नो ज्यान गुमाएका घटनाहरू प्रशस्तै पाइन्छ। त्यसैले हामीले हाम्रो आफ्नो देशमै रहेर रोजगारीको व्यवस्था मिलाउन राष्ट्र तथा सम्बन्धित निकाय र हामी सबै लागि पर्नुपर्नेछ। एक दिन अवश्य हाम्रो परिवार, समाज र देशको मुहार फेरिनेछ। हामी नेपालीले पनि एक दिन हाम्रो आफ्नै इतिहासको किताब लेख्नुपर्नेछ।